Hello everyone, welcome to my TikTok mini vlog दर्शन अनि नमस्ते, it's me Ranju. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। हामी चाहिँ हिजोबाट संस्कृति पार्क जाने भनेर नानीहरूलाई भनेको थिएँ नि त। अनि हिजो लास्टै गर्मी भयो, दिउँसो सुतेर उठेपछि अनि नानीहरूलाई नजाने, मलाई टाउको दुख्यो भनेर बहाना गरेँ। तिमीहरूलाई पक्कै पनि भोलि चाहिँ लान्छु भने। अनि त्यसपछि बिहानै उठेर खाजासाजा खाएर हामी रेडी भएर लगभग त्यहाँनिर चाहिँ हामी 9:40तिर पुगिसकेको थियौँ। फोटो भिडियो खिच्दै खिच्दै हामी चाहिँ माथि संस्कृति पार्क छिर्ने अगाडि पुग्छौँ। अनि त्यहाँ पुगेर चाहिँ हामी सबैजनालाई तिर्खा लाग्छ नि त। अनि तिर्खा लागेर हामी सबैजनाले पालै पालो गरेर पानी खायौँ। पानी खाइसकेपछि चाहिँ त्यहाँनिर टिकट काट्ने छ नि त। अनि टिकट काट्नको लागि म जान्छु। टिकट चाहिँ पर पर्सन 20 रुपिज छ। अनि यहाँ चाहिँ आज बिहान बिहानै पनि लास्टै गर्मी छ। अनि हजुरहरूकोतिर कतिको गर्मी छ? अनि मलाई चाहिँ लाग्छ हामी धरानेहरूको एकमात्र घुम्ने ठाउँ भनेको चाहिँ यही एउटा संस्कृति पार्क हो जस्तो लाग्छ क्या। अनि जो कोही पनि आउनुभयो भने मैले घुमाउन लाने ठाउँ भनेको चाहिँ यही एउटा संस्कृति पार्क छ। अनि नानीहरू एकछिन त मजाले खेल्दै थिए, खेलिसकेपछि लास्टै गर्मी भएछ नि त, छिटो जाउँ कि छिटो जाउँ भन्न थाले। अनि एकछिन बस न, दिदीलाई घुमाऊँ, दिदी बल्ल बल्ल आउनुभएको, तिमीहरू त सधैँ आइहाल्छौ नि। अनि ममता चाहिँ झापाबाट आएको हो नि त, अनि त्यही भएर उसलाई घुमाउनको लागि लिएर हामी गएको थियौँ। अनि तलतिर ज्येष्ठ नागरिक पार्क बन्दैछ नानी, त्यहाँ जाउँ ल भनेको, नाइ नजाउँ न काकी, भोलि पर्सि जाउँ भन्दै थियो। सानीले चाहिँ होइन दिदी आएको बेला जाउँ, घुमाएर पठाउनु पर्छ भनेर अनि त्यहाँ पनि लगेर एकछिन घुम्यौँ। त्यसपछि चाहिँ हामी घर फर्किन्छौँ। मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.